Hello everyone, welcome back to my channel. र आज हामी कुरा गर्छौँ एनजी त आयो, अब एनजी चाहिँ कसरी क्लियर गर्ने, बाँकी भएको 20-21 दिनमा चाहिँ कसरी राम्रो प्रिपेयर गर्ने र यसमा चाहिँ कसरी मार्क्स बुस्टिङ गर्न मिल्छ, कसरी चाहिँ तपाईँको 27 75 मार्क्समा 27 मार्क्स पनि आइरहेको छैन भने चाहिँ 27 मार्क्स ल्याउनलाई के गर्ने, त्यसको लागि म चाहिँ केही टिप्स एन्ड ट्रिक्स भनिदिन्छु। फास्ट एन्ड फ्युरियस मोडमा सकौँ, किन भन्दाखेरि we have less time. Let's get into the video guys. Okay, how to pass the NG exam and it's my presentation. And for your kind information, I'm Suraj Dhungana and I'm mentoring class 11 to 12 student, especially for physics. All over मा चाहिँ उनीहरूलाई गाइडेन्स गर्ने गर्छु। Let's start. फाउन्डमा त find out your previous mistake. तपाईँको फर्स्टमा नोट डाउन गरिहाल्नु के चाहिँ मिस्टेक गर्नुभएको थियो जसले गर्दा चाहिँ तपाईँको त्यो एक्जाम चाहिँ ब्याक लाग्यो, किन चाहिँ त्यो सब्जेक्टमा ब्याक लाग्यो, तपाईँले राम्ररी पढ्नु भएन कि प्रपर रिभिजन दिनु भएन कि तपाईँलाई कन्सेप्टै थाहा थिएन कि घरमा सम्झिरहनु भएको थियो, एक्जाम हलमा गएर बिर्सिनु भयो कि अथवा एनइबीले बिगार्दै कि what ever, एनइबीले बिगार्दो रहेछ भने पनि अब टेन्सन नगर्नुहोस्, आइसक्यो त्यो आफूमा जिम्मेवारी भने अब त्यसलाई चाहिँ क्लियर गर्न लाग्नुहोस्। अब के चाहिँ मिस्टेक भयो होला भन्नेतर्फ चाहिँ जानुहोस्। त्यसलाई चाहिँ तपाईँले के गर्नु त भन्दाखेरि प्याक गर्नु, यो मेरो मिस्टेक भएर रहेछ, म पढिनँ, म एब्सेन्ट भएँ, म अघिल्लो दिन धेरै बेर पढेछु, म अघिल्लो दिन पढ्दै पढिनँ, म पहिला वर्ष नै केही नै पढिनँ, त्यही भएर I deserve this भन्ने टाइपको के गल्ती हो, त्यो मिस्टेक चाहिँ पत्ता लगाउनुहोस् फर्स्टमा। And second solution is quantify and quality your re-exam subject. Like तपाईँको चाहिँ अब कुन कुन छ यो, लाइक अब फिजिक्स छ, म्याथ छ, एकाउन्ट छ, एक दुईवटा होला नि त, कुन चाहिँ हो तपाईँको क्वान्टिफाई गर्नु। ल मसँग यतिवटा सब्जेक्ट छ, दुईवटा सब्जेक्ट हो भने चाहिँ म ल मानौँ 12 घन्टा पढ्छु भने चाहिँ 6 घन्टा एउटा सब्जेक्ट पढ्छु, 6 घन्टा अर्को सब्जेक्ट पढ्छु। अथवा तपाईँसँग एउटा मात्र ब्याक लागेको छ भने you can give 12 hour time only for that thing. त्यो कुरा सोच्नुहोस्, क्वान्टिफाई गर्नु। मैले चाहिँ मेरो यतिवटा सब्जेक्ट छ, मैले यसलाई हाफ हाफ गरेर पढ्नुपर्छ, फुल डेलाई दिनुपर्छ भनेर फर्स्टमा फोकस हुनुहोस् अबको 20 दिन जतिमा। अनि क्वालिटी भनेको चाहिँ के के पढ्नु बाँकी छ, आफूले के के कुरा गर्न बाँकी छ, ल यति चाहिँ सिलेबस हो, इम्पोर्टेन्ट क्वेसनहरू यो यो रहेछ है त भन्ने टाइपले चाहिँ यसरी क्वालिटी गर्नु आफ्नो रिएक्जामको कुन चाहिँ सब्जेक्ट हो। Third point is do must focus on past year question and old is gold है त। केमा फोकस गर्नु त भन्दाखेरि पास्ट इयर क्वेसनहरू तपाईँको 7वटा, तपाईँले एक्जामै दिँदाखेरि 7वटा प्रोभिन्समा छुट्टा छुट्टै एक्जाम भयो र 7वटै प्रोभिन्सको चाहिँ के गर्नु त भन्दाखेरि क्वेसनहरू कलेक्ट गर्नु सबै सब्जेक्टको, कुन आफूलाई चाहिएको सब्जेक्ट हो, फेरि आफू फेल भएको बाहेक अरूको गर्नु परेन, आफू कुनमा चाहिँ रिएक्जाम दिन लाग्नु भएको छ त्यसको चाहिँ के गर्नु त भन्दाखेरि ग्रेड इन्क्रिमेन्ट दिन लाग्नु भएको छ, त्यसको चाहिँ के गर्नु त भन्दाखेरि क्वेसन कलेक्सन गर्नु 7वटै प्रोभिन्सको। त्यो 7वटै प्रोभिन्सको क्वेसनको चाहिँ के गर्नु त भन्दाखेरि सोल्युसन गर्नु। These are the important question. एनइबीले नै बनाएको क्वेसन पहिला एउटा प्रदेशमा आएको थियो, अर्कोमा अर्को आइदिन पनि सक्छ। अब त्यही क्वेसनबाट त्यो 7वटा प्रदेशबाट बनाउन पनि सकिन्छ, त्यो पनि हुनसक्छ। सो हामीसँग छ क्वेसन प्र्याक्टिस गर्दा केही घाटा हुँदैन, त्यही भएर 7वटै प्रोभिन्सको क्वेसन गर्नु र पहिला वर्षको क्वेसनहरू पनि हेर्नुहोस्, पहिला वर्ष कस्तो आएको थियो बोर्डमा र त्यसपछि पहिला वर्षको रिएक्जाममा पनि कस्तो खालको क्वेसन आएर रहेछ त्यो कुरा हेरेर जानु है त। सो फर this thing तपाईँहरूलाई चाहिएको छ भने यो कुरा चाहिँ म कम्युनिटी पोस्टमा राख्छु, मेरो अब यो भिडियो अपलोड भएको 2-3 घन्टामा राख्छु। सो सब्सक्राइब गर्नु होला है त। लाइक तपाईँको कम्युनिटी पोस्टमा हालेपछि चाहिँ मेरो तपाईँको युट्युबमा नै आउँछ, तपाईँलाई नोटिस नै आउँछ। सो मैले कम्युनिटी पोस्टमा चाहिँ गुगल ड्राइभमा चाहिँ सबै अपलोड गरेर सेयर गरिदिन्छु। Fourth thing is get to the track. तपाईँको 27 मार्क्स नआएको थियो, त्यो 27 मार्क्सलाई चाहिँ कसरी कटाउने होला त? इजिएस्ट टपिक नै छ नि त तपाईँलाई। ल फिजिक्समा भएको 24वटा सब्जेक्टै, म्याथमा भएको तपाईँलाई भएको ल फर इक्जाम्पल 24वटा सब्जेक्टमा नै सबै 24वटै आउने नआउने त होला नि, 1/2 आउला होइन, अथवा 1/3 आउला। जतिसुकै आए पनि त्यो फर्स्टमा आएको टपिकबाट चाहिँ ल मैले यो मार्क्स यो चाहिँ बिगार्दिनँ, ल मैले यहाँबाट 15 कटाउँछु, अब बाँकी भएको अरू मार्क्स चाहिँ कहाँबाट लिएर आउने भनेर चाहिँ तपाईँले सर्च आउट गर्न थाल्ने कि अब आउने 12 मार्क्स चाहिँ मैले कहाँबाट चाहिँ ल्याउने हो भन्ने कुरा खोज्ने हो क्या। 15 मार्क्स तपाईँले पहिले पढ्नेबाट आउँछ, त्यसलाई फोकस हुने, ल यो 15 मार्क्स चाहिँ बिगार्दिनँ भनेर। अब फर्स्टमा एजेन्डा हुनुपर्छ 27 मार्क्स कसरी कटाउने। अब मेरो त ल लास्ट बिग्रिएछ, म त अब यही ल्याउनुपर्छ, यो सब्जेक्टले गर्दाखेरि नै सबैमा यसले नै बढाउनुपर्छ, नो एट अल। फर्स्टमा 27 ल्याउनुहोस्, त्यसपछि बल्ल पास भएपछि चाहिँ ल 27 मार्क्स कट्दो रहेछ भनेपछि चाहिँ अब बुस्टअप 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 गर्नुहोस्। फर्स्टमा 27 मार्क्स ल्याउने ठाउँ चाहिँ खोजी नै हाल्नुहोस्। ल fifth is revise and you have 20 days, so read and revise daily. Daily होइन, ल मसँग अब छँदैछ दिनहरू भनेर पहिला पनि थाहा पाउनु भइहाल्यो रियल एक्जाममा पनि, फर्स्ट एक्जाममा पनि कि मसँग टाइम छ टाइम छ पढ्छु भन्दा भन्दा एक्जामको लास्टतिर आउनुभयो। त्यसै गरी 20 डेजलाई पनि अब 10 दिन अगाडि चाहिँ रिभाइज गर्छु, नो, जे पढ्नु भएको छ आओस् दिमागमा, रिभिजन होस्। किन भन्दाखेरि तपाईँ 20 दिनपछि एक्जाम सेन्टरमा बस्न लाग्नु भएको छ, जसले गर्दा तपाईँको एक वर्ष लस हुने कि नहुने।
र तपाईँको फ्युचर कहाँनिर जाने भन्ने डिटरमाइन हुन लाग्छ। सो this is दामी एक्जाम नै है, ठुलो एक्जाम हो। सो 20 डेजमा चाहिँ तपाईँले जे पढ्नु भएको छ रिभाइज गरिहाल्नु, रिभाइज गरिहाल्नु, अनि सर हेरिदिन्छ रिभाइज पछि गर्नु नो, त्यही दिनमा रिभाइज, त्यही दिनमा क्वेसनहरू गर्न थाल्नुहोस् है त। Revise and you have 20 days daily revise गर्नुहोस्। And six thing is main and most important thing is यति सबै हेबिटलाई रिपिट गर्नुहोस्। र ह्याब एक्जाम त हो, एक एक घन्टा दिनमा एक घन्टा दिने पुग्छ होला, नो दिनुहोस् डेडिकेसनको साथ। 20 डेज दिएपछि बल्ल तपाईँको ट्र्याकमा आउनुहुन्छ। सो तपाईँ तल गाड्नु भएको लाइफ पनि फेरि माथि आउँछ, don't worry. अनि if you need class, online class भइरहेछ हाम्रो अहिले चाहिँ, ऱ्यापिड रिभिजन मजाले गराइरहेछौँ हामीले एनइबीको रिएक्जामको लागि। If you want to take class, मेरो 9742478769मा अथवा 9705206120 नम्बरमा चाहिँ you can WhatsApp me है त, वाट्सएप गर्न सक्नुहुन्छ। र म चाहिँ यो नम्बरमा चाहिँ तपाईँहरूलाई क्लास जोइन गर्नु मन लाग्छ भने चाहिँ यसमा चाहिँ वाना जोइन क्लास भनेर म्यासेज गर्नुहोस् होला। अनि कुन सब्जेक्टको, हामी सबै सब्जेक्टको नै क्लासहरू गराइरहेको छौँ। सो don't get late, आफैले सक्नुहुन्छ भने आफैले पढ्नुहोस्, होइन गाइडेन्स चाहिन्छ, ओल्ड is गोल्डको रिभिजन चाहिन्छ, सातवटै प्रदेशको क्वेसन सल्भ गरेको चाहिन्छ भने चाहिँ you can join class. Join गर्न चाहनुहुन्छ भने यसमा गर्नुहोस्। मैले धेरै टाइम लिइनँ। So keep reading, keep loving, bye guys.